नमस्कार अनि गुड मर्निङ डिएक्सन। म पुष्प चामलिङ राई, हजुरहरूको दाई अथवा भाइ। यहाँमाझ आज पनि म अलिकति महत्त्वपूर्ण विषयलाई चाहिँ लिएर पुष्प चामलिङ राई युट्युब च्यानलको माध्यमबाट यहाँमाझ उपस्थित भएको छु। आशा छ मलाई पक्कै पनि यो प्रेजेन्टेसनबाट जति पनि डिएक्सन कम्पनीका सिस्टममा रहेर अघि बढ्न चाहने व्यक्तिहरूको लागि चाहिँ सबैभन्दा राम्रो अनि महत्त्वपूर्ण टेवा पुग्नेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। र सोही आशा र अपेक्षाको साथसाथमा यदि पुष्प चामलिङ राई युट्युब च्यानल कोही कसैले नयाँ बनेर हेर्दै हुनुहुन्छ भनेदेखि प्लिज यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई बजाइदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु, ताकि मैले जति पनि यहाँहरूकै निमित्त अर्थात् जति पनि डिएक्सन कम्पनीका सिस्टम र पद्धतिबाट अघि बढ्न चाहने व्यक्तिहरूको निमित्त अत्यन्तै महत्त्वपूर्ण टपिक्स लिएर सदैव यहाँहरूमाझ उपस्थित भइराख्ने बाचा पनि गर्न चाहन्छु। र समग्रमा फेरि पनि एकपटक सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुहुने सम्पूर्ण डिएक्सन प्रेमी नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई डिएक्सन कम्पनीको सिस्टमबाट गुड मर्निङ डिएक्सन, शुभ बिहानी, शुभ प्रभात। आजको विषयवस्तु छ, महत्त्वपूर्ण विषयवस्तुलाई चाहिँ यहाँमाझ लिएर आएको छु म। डिएक्सनबाट सफलताको लागि ध्यान दिनुपर्ने तीन तीन चिजहरू आजको प्रमुख विषय चाहिँ यो छ। मैले यो चिजलाई चाहिँ यहाँमाझ क्लियर रूपमा राख्नका लागि उपस्थित भएको छु र मलाई थाहा छ जो व्यक्तिले आजको यो टपिक्सलाई राम्रोसँगले चाहिँ सिक्नुहुन्छ र बुझ्नुहुन्छ त त्यो व्यक्तिले पक्कै पनि डिएक्सन कम्पनीको सिस्टमबाट सफलता हासिल गर्नका लागि उहाँलाई समय लाग्ने छैन, किनकि प्रत्येक व्यक्ति अघि बढ्न चाहन्छौँ, प्रत्येक व्यक्ति सफल बन्न चाहन्छौँ र प्रत्येक व्यक्ति डिएक्सन कम्पनीका सिस्टमबाट अग्रपङ्क्तिमा पुग्न चाहन्छौँ र पुग्नका लागि हामीलाई चाहिने चिजहरू चाहिँ के हो त या ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के छ त भन्ने विषयलाई चाहिँ म यहाँहरूलाई यो प्रेजेन्टेसन मार्फत तपाईँहरूलाई चाहिँ विशेष जानकारी दिनका लागि उपस्थित भएको छु। सबैभन्दा पहिले हामी डिएक्सन कम्पनीका सिस्टममा प्रवेश भइसके पश्चात डिएक्सन कम्पनीले चाहिँ तपाईँ र मलाई अर्थात् हामी समग्र डिएक्सन प्रेमीहरूलाई चाहिँ के दिन्छ त, यो चाहिँ हामीले महत्त्वपूर्ण तरिकाले बुझ्न जरुरी छ। किनकि कुनै पनि खाना खाँदाखेरि त्यो खानाले हाम्रो शरीरमा अर्थात् हाम्रो स्वास्थ्यमा कस्तो किसिमको फाइदा पुर्याउँछ भन्ने विषयलाई चाहिँ अगाडि थाहा पाउन जरुरी छ। जो व्यक्तिले खानालाई चाहिँ यो खाना खाँदाखेरि चाहिँ मेरो स्वास्थ्यमा अर्थात् मेरो शरीरमा यो चिज हुन्छ, यति यति कुरा चाहिँ फाइदा पुर्याउँछ, त्यो भएकोले गर्दाखेरि मैले यो खाना खानुपर्छ भन्ने मानसिकता जाग्छ। त्यस्तै डिएक्सन कम्पनीका सिस्टम र पद्धतिबाट पनि अघि बढ्नका लागि र डिएक्सन कम्पनीका सिस्टमबाट सफल बन्नका लागि सबैभन्दा पहिले हामीले थाहा पाउनु पर्ने कुरा के छ भनेदेखि डिएक्सन कम्पनीको यो सिस्टमले अर्थात् डिएक्सन कम्पनीले तपाईँ र मलाई जो व्यक्ति डिएक्सन कम्पनीका सिस्टम र पद्धतिबाट अघि बढ्न चाहन्छ त्यो व्यक्तिको लागि चाहिँ डिएक्सन कम्पनीले के दिन्छ त भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाटो रहन्छ र यो बुझ्न जरुरी छ यदि हामी डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्न चाहन्छौँ भनेदेखि। समग्रमा प्रत्येक व्यक्ति डिएक्सन कम्पनी अर्थात् डिएक्सन भन्ने त सुनेको भइन्छ, तर त्यो डिएक्सनले चाहिँ मान्छेलाई चाहिँ मानव स्वास्थ्यका निमित्त या मान्छेको चाहिँ आर्थिक समृद्धिका निमित्त या मान्छेलाई खुसीका निमित्त चाहिँ के कस्ता खालका टेवाहरू पुर्याउँछ भन्ने विषय चाहिँ हामीलाई थाहा नहुनाले गर्दाखेरि डिएक्सन राम्रो छ, डिएक्सन भनेको सुनेको भरमा मात्रै हामीले जीवन चलाउनका लागि र डिएक्सन गर्नका लागि गाह्रो छ। त्यो भएकोले गर्दाखेरि सबैभन्दा पहिले बुझौँ डिएक्सन कम्पनीले अर्थात् डिएक्सनले चाहिँ तपाईँ र मलाई हामीलाई चाहिँ के दिन्छ त भन्ने विषयलाई चाहिँ सबैभन्दा पहिले यसलाई बुझ्ने कोसिस गरौँ। सबैभन्दा पहिले डिएक्सनले हामीलाई अर्थात् मान्छेलाई दिने भनेको स्वास्थ्य। स्वास्थ्य सबैजना व्यक्तिलाई चाहन्छ, यो सबैलाई थाहा भएकै कुरा हो। सानो बच्चादेखि वृद्ध अवस्थासम्मको लागि या जन्मेदेखि मृत्युसम्मको लागि हामीलाई स्वास्थ्य अनिवार्य रूपमा चाहिन्छ। त्यसमा पनि धनीलाई पनि स्वास्थ्य चाहिन्छ, गरिबलाई पनि स्वास्थ्य चाहिन्छ, हरेक व्यक्तिलाई स्वास्थ्य चाहिन्छ। त्यो भएकोले गर्दाखेरि स्वास्थ्य सबैभन्दा पहिले डिएक्सन कम्पनीले दिन्छ र स्वास्थ्य पाउनका निमित्त हामीले डिएक्सन गर्ने।
या स्वास्थ्य बिग्रिसकेको स्वास्थ्य छ भनेदेखि त्यसलाई बनाउनका निमित्त हामीले डिएक्सन कम्पनीका सिस्टममा इन्भल्भ हुने या बिग्रिन नदिनका लागि डिएक्सन कम्पनीका प्रोडक्टहरू चाहिँ हामीले सेवन गर्ने। दोस्रो नम्बरमा छ समृद्धि अर्थात् पैसा अर्थात् आय आर्जनको बाटो। समृद्धि, पैसा नचाहने मान्छे को छ होला र यो संसारमा? हरेक व्यक्तिलाई पैसा चाहिन्छ, प्रत्येक व्यक्तिलाई पैसा चाहिन्छ। पैसाकै लागि भनेर मान्छेहरू, हामी नेपालीहरू प्राय गरी विदेश जान्छौँ, आफ्नो परिवार छोडेर, आफ्नो आफन्त छोडेर, सिङ्गो राष्ट्र छोडेर, सीमित पैसाको लागि, यस समृद्धिको लागि। केही हुन्छ कि, केही गरिन्छ कि, केही गर्न सकिन्छ कि भन्ने हेतुले यो चाहनाले गर्दाखेरि हामी बाहिर गएको हुन्छौँ, विदेशतिर प्रवासतिर छिरेका हुन्छौँ। त्यस्तै डिएक्सन कम्पनीले दोस्रो पाटोको हिसाबमा हामीलाई यसको सिस्टमले समृद्धिको लागि अर्थात् आर्थिक आय आर्जनको निमित्त पनि भरपुर तरिकाले टेवा पुर्याउने काम डिएक्सन कम्पनीले दिन्छ। तेस्रो नम्बरमा छ खुसी। यो खुसी नचाहने मान्छे को छ होला र? प्राय विरलै मात्रामा होला खुसी नचाहने मान्छे। खुसी भएर जीवन चलाउनका लागि र खुसी भएर आफ्नो जीवनलाई चाहिँ अघि बढाउनका लागि र खुसीका साथ आफ्नो जीवनलाई चाहिँ समृद्धितिर अर्थात् चाहिँ समाजलाई चाहिँ खुसी भएर चाहिँ आफ्नो खुसीहरू व्यक्त गर्नका लागि कसलाई चाहँदैन र आफ्नो परिवारसँग खुसी साटासाट गर्न कसलाई चाहना छैन होला र? त्यस्तै डिएक्सन कम्पनीले पनि सबैभन्दा पहिले स्वास्थ्य दिन्छ, साथमा समृद्धिको लागि एउटा अवसर दिन्छ। त्यस्तै गरी स्वास्थ्य र समृद्धि अर्थात् स्वास्थ्य र पैसा भइसकेपछि मान्छेको जीवनमा खुसी नामको चिज अटोमेटिकली आउँछ। त्यो भएकोले गर्दाखेरि यिनै तीन चिज जो कि स्वास्थ्य, समृद्धि र खुसी मानव जीवनमा अत्यन्तै महत्त्वपूर्ण चिज र हरेक व्यक्तिले चाहने चिज, यिनै तीन चिज सबैभन्दा राम्रो र महत्त्वपूर्ण तरिकाले डिएक्सनले दिने गर्छ। त्यो भएकोले गर्दाखेरि हामीले डिएक्सन मन पराउनुको कारण, हामीलाई डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्नुपर्छ भन्नुको कारण यो पनि हो र यो नै कारणलाई चाहिँ हामीले समेट्नुपर्ने। दोस्रो छ डिएक्सनबाट सफल बन्नका लागि अर्थात् बन्नलाई चाहिने तीन चिजहरू। म यहाँहरूलाई यो सटिकमा अघि नै मैले विषयवस्तुमा उत्थान गरिसकेको छु कि तीन तीन चिजहरू चाहिँ के के हो त भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। डिएक्सन कम्पनीका सिस्टमले अर्थात् डिएक्सनले हामीलाई दिने चिज। अब डिएक्सनबाट सफल बन्नका लागि चाहिने तीन चिजतिर लागौँ। सबैभन्दा पहिले सपना। प्रत्येक व्यक्ति आफ्नो सपना अर्थात् हामीले आफ्नो सोचहरूमा भर पर्ने कुराहरू हुन्छ। तपाईँ के चिज चाहनुहुन्छ अर्थात् तपाईँ कुन चिजमा चाहिँ फोकस हुनुहुन्छ, अर्थात् तपाईँ डिएक्सन कम्पनीका सिस्टममा लागिसकेपछि कस्ता किसिमको सपना बुन्दै हुनुहुन्छ त? यी सपना जस्तो कि हामी प्रवास जान्छौँ, विदेश जाँदाखेरि भनेको चाहिँ धेर थोर जे जस्तो भए पनि हाम्रो आय आर्जनको बाटोहरू मजबुत होस् भन्नका खातिर हामी विदेश जान्छौँ र ती चिजले चाहिँ हामीलाई चाहिँ ती थोरै बरे जे जति कमाए तापनि त्यसले चाहिँ हामीलाई यो ठाउँमा चाहिँ सदुपयोग गर्छ है भनेर चाहिँ एउटा सपना बुनेर हामी विदेश जान्छौँ। त्यस्तै डिएक्सन कम्पनीका सिस्टममा प्रवेश भइसकेपछि हामीले स्वास्थ्य, समृद्धि र खुसी यो तीन चिज पाइन्छ भन्ने कुरो थाहा पाइसकेपछि अब आफ्नो सपनालाई चाहिँ साकार बनाउनका निमित्त हामीले सिस्टमलाई अघि बढाउनु जरुरी छ। दोस्रो छ गन्तव्य। हामी कहाँसम्म पुग्ने, हाम्रो गन्तव्य कहाँसम्मको लागि तयार गरिएको छ, अर्थात् डिएक्सन कम्पनीको अन्तिम गन्तव्य भनेको चाहिँ सिस्टमले पुर्याउने ठाउँ भनेको चाहिँ सिए हो, क्राउन एम्बेसडर। त्योसम्मको यात्रामा अर्थात् त्यो स्थानसम्म पुग्नका निमित्त चाहिँ तपाईँ र मेरो सपना कतिको मजबुत छ, कतिको दरिलो सपना देखिएको छ र ती सपनालाई चाहिँ पुरा गर्नका लागि अर्थात् त्यो गन्तव्यसम्म पुग्नका निमित्त हामीले कस्ता किसिमका योजनाहरू बनाएका छौँ त, कति समयमा त्यो गन्तव्यमा पुग्ने भन्ने एउटा सपना बनाउनु अनिवार्य रूपमा जरुरी छ, जसलाई हामीलाई गन्तव्यमा पुग्नका निमित्त मद्दत पुर्याउँछ। अर्को रहन्छ पुग्नु वा पाउनु। जुन चिजलाई पाउनका निमित्त या त्यो गन्तव्यसम्म पुग्नका निमित्त हाम्रो सपना कतिको मजबुत छ त, हामीलाई त्यो सपनाले कतिको टेवा पुर्याइराखेको छ भन्ने सवालको कुरा सबैभन्दा महत्त्वपूर्ण रहन्छ। त्यो भएकोले गर्दाखेरि हामीलाई त्यो गन्तव्यसम्म पुग्नका लागि सबैभन्दा पहिले सपना, र त्यो चिजलाई, त्यो गन्तव्यमा के चिज पाउँछ त, त्यो पाउनका लागि हाम्रो सपनाले तपाईँ र मलाई, अर्थात् त्यो सपनाले गर्दाखेरि त्यो ठाउँमा पुग्नका लागि हामीलाई अभिप्रेरित गर्छ, उत्साह बनाउँछ, त्यसपछि एउटा तागत दिन्छ अनि माइन्ड मेकअप गरेर चाहिँ हामी गन्तव्यसम्म पुग्नका लागि हामी मजबुत तरिकाले अघि बढ्छौँ। त्यो भएकोले गर्दाखेरि डिएक्सनबाट सफल बन्नका निमित्त सबैभन्दा पहिले सपना चाहिन्छ, त्यसपछि गन्तव्य चाहिन्छ, पुग्नु वा पाउनुसँगको सवाललाई राखेर हामी अघि बढ्नुपर्ने हुन्छ। डिएक्सनबाट सफलता पाउनलाई के चाहिन्छ? अब यहाँनिर हामीले चाहिँ अब यो सफलताको निमित्त चाहिने महत्त्वपूर्ण पक्ष, हामी प्रत्येक व्यक्ति सफल बन्न चाहन्छौँ, हरेक व्यक्ति सफल बन्न चाहन्छौँ। डिएक्सन कम्पनीका सिस्टममा प्रवेश भइसकेपछि हामीले सबैभन्दा पहिले बुझ्ने भनेको स्वास्थ्य, समृद्धि र खुसी पाइन्छ। यो तीन चिज मानिसको जीवनमा आवश्यक छ। प्रत्येक व्यक्तिलाई को चाहना यो तीनै चिज हो। स्वास्थ्य रहनको लागि समृद्धि, आर्थिक हिसाबले चाहिँ पैसा आइराखोस् भन्ने चाहना सबैमा हुन्छ। त्यसका साथमा चाहिँ खुसीको साथ जीवन जिउने चाहना सबैमा हुन्छ। यी चिज थाहा पाइसकेपछि अब हामीलाई चाहिने चिजहरू चाहिँ के छ त, यो तीन चिजको बारेमा फेरि तपाईहरुलाई जानकारी गराउँछु। सबैभन्दा पहिले प्र्याक्टिस अर्थात् अभ्यास। हामी एउटा डिएक्सन कम्पनीको अर्ग्यानिक जडीबुटीका राजाजन्य उत्पादनहरूको बिक्री र वितरण गर्ने कम्पनीमा छौँ। त्यो भएकोले गर्दाखेरि हामीलाई यस क्षेत्रबाट अघि बढ्नको लागि सबैभन्दा पहिले चाहिने भनेको प्र्याक्टिस, कोसिस हामीले गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। किनकि सुरुवाती डिएक्सन कम्पनीको प्रोडक्टले कसरी काम गर्छ भनेर आफैले प्रयोग गरेर आफैले खाएर थाहा पाउनुपर्छ। दोस्रो रहन्छ यी अभ्यास हामीले कोही व्यक्तिलाई भन्दै जाँदाखेरि या सिकाउँदै जाँदाखेरि उहाँहरूबाट कस्ता कस्ता किसिमका फिडब्याकहरू हामीले पाउँछौँ त, प्रतिक्रियाहरू हामीले पाउन सक्छौँ त। अर्थात् हामीले यी उत्पादनहरू प्रयोग गराएका जति पनि बिरामीहरू हुनुहुन्छ उहाँहरूको स्वास्थ्यमा कस्तो किसिमको फाइदाहरू पुग्यो त। अर्थात् हरेक निरोगी व्यक्तिहरूलाई चाहिँ डिएक्सन कम्पनीका सिस्टममा प्रवेश गराएर उहाँहरूलाई उत्पादनहरू खुवाउँदाखेरि उहाँहरूलाई कस्तो महसुस भयो त। अर्थात् गरिबीको रेखामुनि बसेका व्यक्तिहरूलाई डिएक्सन कम्पनीका सिस्टममा हामीले दिँदाखेरि उहाँहरूले सिस्टमबाट कुन लेभलसम्म एचिभ गर्न सक्नुभएको छ त, यो सम्पूर्ण चिज हाम्रो अभ्यासको माध्यमबाट थाहा हुन्छ। त्यो भएकोले गर्दाखेरि सबैभन्दा पहिले हामीलाई चाहिन्छ अभ्यास। दोस्रो नम्बरमा चाहिन्छ डेडिकेसन, समर्पण हुनु पर्यो। हामी समर्पित बन्न सक्नु पर्यो कम्पनीका सिस्टमप्रति, अर्थात् डिएक्सन कम्पनीप्रति। तपाई हाम्रो जति धेरै झुकाव हुन्छ डिएक्सन कम्पनीका सिस्टम, पद्धति र उत्पादनप्रति, त्यति नै हामीलाई अघि बढ्नका लागि उत्सुकता जाग्छ। हाम्रो उत्सुकताले त्यो केन्द्रसम्म पुर्याउँछ कि ताकि डिएक्सन कम्पनीको सिए बन्ने चाहना कसको हुँदैन र, ताकि डिएक्सन कम्पनीका उत्पादनहरू खाएर निरोगी बन्ने चाहना कसको हुँदैन र, साथमा हाम्रो खुसी लाइफ, खुसी जीवन जिउनको लागि कसलाई रहर हुँदैन र। ती चिजहरूलाई चाहिँ पाउनका निमित्त डिएक्सन कम्पनीका उत्पादन बुझ्ने, सिस्टम बुझ्ने, कम्पनी दिने फाइदाहरूको बारेमा बुझ्ने, यी सम्पूर्ण चिजहरू बुझ्नका निमित्त हामीले समर्पण गर्न सक्नु पर्यो, समर्पित बन्न सक्नु पर्यो कि कम्पनीप्रति, डिएक्सनको सिस्टमप्रति, डिएक्सनको उत्पादनप्रति, डिएक्सन कम्पनीप्रति यी चिजलाई चाहिँ हामीले बुझ्न सक्नुपर्छ। तेस्रो नम्बरमा छ मेडिटेसन। हाम्रो डिएक्सन कम्पनीका फाउन्डर दातुक डाक्टर लिम सेओजिनले नै आफ्नै मेडिटेसन, हाम्रो डिएक्सनकै मेडिटेसन शून्य मेडिटेसनको नाममा निकाल्नु भएको छ र यो अत्यन्तै राम्रो पनि छ। म तपाईँहरूलाई क्लियर रूपमा पनि भन्न सक्छु, मैले यो चिजलाई शून्य मेडिटेसनलाई अवधारणा गरिसकेपछि, अवलम्बन गरिसकेपछि या मैले सिकिसकेपछि र बुझिसकेपछि मैले राम्रो शिक्षा पाएको छु यो मेडिटेसनबाट। त्यो भएकोले गर्दाखेरि अहिलेको समयमा प्रत्येक व्यक्ति, हरेक व्यक्ति फ्रस्ट्रेसन र डिप्रेसनको शिकार बन्नतिर लागिरहेका छन्, किनकि खानामा केमिकल छ, श्वास प्रश्वासमा केमिकल छ, हामीले हरेक क्षेत्रमा हरेक ठाउँमा केमिकल छ। साथमा चाहिँ 21औं शताब्दीको युगमा छौँ, विभिन्न किसिमको टेक्नोलोजीले फड्को मारिसकेको छ, त्यो टेक्नोलोजीको सही सदुपयोग गर्न सकिएको छैन, जानेको छैन, पाइएको छैन। त्यसले गर्दाखेरि र विभिन्न किसिमको सोसियल साइटहरूबाट चाहिँ हामीले अर्थात् हाम्रो आफ्नो काम गराई हाम्रो आफ्नो चलाइबाट मान्छेको दिमाग यतिसम्म ह्याङ या जाम भएर बसेको छ नि, ट्राफिक जाम भएर बसेको छ हाम्रो दिमागहरू, ती दिमागहरू, ती जाम भएका दिमागहरूले भनेको हामीलाई अन्तिममा मृत्युको मुखसम्म पुर्याउन सक्छ। त्यो भएकोले गर्दाखेरि हाम्रो यो जति पनि दिमागमा रहेको ट्राफिक जामलाई, हाम्रो सिग्नलहरू, हाम्रो जाम भएर बसेका सिग्नलहरू छ जति पनि खचाखच भरिएर निष्क्रिय बनेर ड्यामेजै हुन लागेका दिमागहरू छ भनेदेखि यो मेडिटेसनबाट चाहिँ हामीले, ध्यानबाट चाहिँ हामीले राम्रोसँगले चाहिँ दिमागलाई रिफ्रेस गर्न सक्छौँ, हामी रिलिफ भएर चाहिँ जीवन जिउन सक्छौँ, साथमा खुसीका साथ हाम्रो कामहरूलाई अघि बढाउन सक्छौँ। त्यो भएकोले गर्दाखेरि यदि हामी डिएक्सन कम्पनीका सिस्टमबाट सफल व्यक्ति बन्ने चाहना तपाईँ र ममा छ भनेदेखि हामीलाई चाहिने यो तीन तीन चिजहरू सबैभन्दा महत्त्वपूर्ण छ। सबैभन्दा पहिले डिएक्सन कम्पनीका सिस्टमबाट हामीलाई के पाउँछौँ, डिएक्सन कम्पनीबाट के पाउँछौँ। दोस्रो नम्बरमा छ डिएक्सन कम्पनीबाट चाहिँ हामीलाई अघि बढ्नका लागि अर्थात् हाम्रो सिस्टम र पद्धतिहरूलाई चाहिँ अघि बढ्नका लागि आफूमा के हुनुपर्छ भन्ने कुरो सबैभन्दा महत्त्वपूर्ण रह्यो। र तेस्रो नम्बरमा चाहिन्छ डिएक्सनको सिस्टमबाट सफलता बन्नका निमित्त तपाईँ र मलाई चाहिने तीन चिजहरू यिनै हुन्, जो कि प्र्याक्टिस अभ्यास हुनुपर्यो, डेडिकेसन समर्पण हुनुपर्यो, मेडिटेसन ध्यान हुनुपर्यो। यी तीन चिजलाई चाहिँ हामीले फोकस गर्न सक्यौँ र बुझ्न सक्यौँ भने पक्कै पनि सफल बन्न सकिन्छ। यति कुराहरूलाई ध्यान दिएर बुझ्न सके हामी सफल बन्न सक्छौँ। अघि नै पनि भने मैले, अब म फेरि पनि यहाँलाई क्लियर गराउन चाहन्छु। प्रत्येक व्यक्तिले सफल बन्नका लागि डिएक्सन कम्पनीका सिस्टमबाट सफल बन्नका लागि चाहिने यी तीन तीनवटा चिजलाई चाहिँ तपाईँहरू सम्पूर्णले जो जसले जुन जुन ठाउँबाट हेर्नुभएको छ प्रत्यक्ष रूपमा हेरिसकेपछि यो चिजलाई चाहिँ बुझ्ने कोसिस गर्नुहोस् र बुझिसकेपछि आफ्नो सिस्टमलाई अघि बढाउने कोसिस गर्नुहोस्। तपाईँहरू सम्पूर्णका लागि विशेष विशेष धन्यवाद। र हामी यतिका समयसम्म मलाई बसेर सुनेर केही कुराहरू बुझेर र सिकेर साथ दिनुभयो, त्यसको लागि तपाईँहरू सम्पूर्णप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्ट बक्समा गएर चाहिँ म यहाँबाट हेर्दैछु है भनेर मलाई कमेन्टमा लेखिदिनु भयो भनेदेखि मलाई पनि अलिकति सजिलो हुन्छ। साथमा आगामी भिडियो सामग्री कस्तो किसिमको मनपर्छ तपाईँहरूलाई त्यसको बारेमा पनि तपाईँहरूले चाहिँ हामीलाई यो चिज अर्थात् यो टपिक्समा बनाइदिनु भएदेखि अघि बढ्नको लागि सजिलो हुन्थ्यो कि भन्ने खालको क्वेसन अर्थात् त्यहाँ तपाईँहरूले चाहिँ कमेन्ट बक्समा लेखिदिनु भयो भनेदेखि त्यसको आधारमा म तपाईँहरूलाई चाहिँ तपाईँहरू सामु उपस्थित हुने कोसिस गर्न मलाई सजिलो हुने थियो। त्यो भएकोले गर्दाखेरि आफ्नो विषयवस्तु कस्तो लाग्छ तपाईँहरूले चाहिँ कमेन्टमा लेखिदिनु हुनको लागि पनि आग्रह गरेँ। साथमा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ठाउँको नाम पनि लेखिदिनु भयो भनेदेखि अझ सजिलो हुन्छ भन्दै यदि फेरि पनि जाँदा जाँदै तपाईँहरू माझबाट बिदा हुन तर्खरमा जुटिसके, जाँदा जाँदै कोही कसैले यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न भुल्नु भएको छ भनेदेखि कृपया यो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई बजाइदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छु। र म्याक्सिमम व्यक्ति तपाईँहरूको आफ्नो टिमलाई यो भिडियो सामग्री सेयर गरिदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छु, किनकि तपाईँको आफ्नो टिम अघि बढ्नु भनेको तपाईँ अघि बढ्नु, अन्य अन्य क्षेत्रमा आफू अघि बढेपछि अरू अघि बढ्छ, तर डिएक्सन मात्र एउटा यस्तो क्षेत्र छ जुन क्षेत्रमा आफू आफ्नो टिमलाई अघि बढाइयो भने आफू अटोमेटिक अघि बढ्न सकिन्छ। त्यो भएकोले गर्दाखेरि अहिलेसम्म बसेर सुनेर बुझेर मलाई साथ दिनुभयो, त्यसको लागि तपाईँहरू सम्पूर्णप्रति हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। साथमा तपाईँहरूको माया, साथ, सहयोग, हौसला सदैव रहिराखोस् भन्ने कामना अर्थात् आशा पनि गर्दै तपाईँहरू माझबाट अहिलेलाई भने बिदा हुन चाहे। हस्त धन्यवाद, नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन।